कतिपयले निःशुल्क किन होला भन्ने लाग्छ होला। मलाई यसैले बचाएको थियो। यदि यो हुन्थेन भने म माटोमा हुन्थेँ। आज मेरो भनौँ म मेरो प्राण नै रहन्थेन। जन्डिसले लिभर ड्यामेज भइसकेको थियो। यसले मलाई बचायो भने मैले अरूलाई किन नबचाउने त? अरूलाई किन जानकारी नदिने? मलाई कुनै स्वार्थ छैन। मलाई कसैले केही गर्ला केही होला, नो नथिङ। मलाई मात्र एउटा के छ भने यो बिरुवाले जसरी मलाई बचायो त्यसरी यसले अरूलाई पनि बचाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। नमस्ते सबैलाई, म हेमन्त काफ्ले मोरिङ्गा बाबा। तपाईँहरूलाई म के देखाउन चाहन्छु भने यो हेर्नुहोस्, यो चाहिँ लगभग लगभग 2 महिना भयो हामीले काटेको। मैले तपाईँहरूलाई त्यो काट्दाखेरि पनि भिडियो बनाएको थिएँ र यही हाम्रो चाहिँ मिडिया मार्फत मैले तपाईँहरूलाई यसरी काट्नुपर्छ भनेर सबै काटेर चाहिँ देखाएको थिएँ। र यो काटेपछि यो 2 महिनाको भयो। अब लगभग लगभग 2 महिना पुरा भएर यता आयो। ल हेर्नुहोस् है, तपाईँको इच्छा अनुसार जुन जुन हाँगा आफूलाई बचाउन मन लाग्छ, यसमा 5वटा हाँगा आएको थियो, मैले 4वटा राखेँ, एउटा चाहिँ यो निकालिदिएँ, यो 4वटा राखेँ। कस्तो राम्रो यो सो प्लान्ट चाहिँ देखेको छ होइन। घरमा हामीले लगायौँ भने शीतल चिनीलाई यसरी काट्ने गरौँ। यो काट्दाखेरि यो बिरुवालाई केही असर गर्दैन, बरु अझै राम्रो फस्टाउँछ, पलाउँछ। यो बाटोहरूमा यसलाई लगाउँदाखेरि यसरी कटिङ गरिदियो भने यो बाटोलाई पनि त्यो भनौँ राम्रो हुने र सो पनि देखिने। र मैले विशेष गरी अब यो शीतल चिनी अहिले एउटा एकदमै भाइरल भएको छ, बाँदरले यसको पात खाइरहेको। वास्तवमा जनावरहरूले पनि यसको पातहरू सेवन गर्न मजाले सक्छन्। यसलाई हामीले पोल्ट्री युजमा प्रयोग गर्न सक्छौँ होइन। अनि गएर चाहिँ यो दानाहरूमा, यो कुखुराको दानाहरू भयो, बाख्रालाई भयो, अनि गएर चाहिँ हामीले चाहिँ गाईहरू भैँसीहरू घरमा राखेका छौँ भने त्यसलाई पनि खुवाउन सक्छौँ। एकदमै पोसिलो हुन्छ। अब यो शीतल चिनीका बारेमा हामीले थुप्रै कुराहरू भनेका छौँ र आज म तपाईँहरूलाई विशेष गरी यो काट्ने तरिका मैले तपाईँहरूलाई जानकारी दिएँ, लगाउने तरिका पनि मैले तपाईँहरूलाई भनेको छु होइन। खाने तरिका चाहिँ यही पातलाई दालमा हालेर खानुहोस्, यही पातलाई हामीले काँचै पनि मजाले खान सक्छौँ, यही पातलाई जुस बनाएर खानुहोस्। अनि सबभन्दा सजिलो भनेको दालमा हालेर नै हो, मिठो पनि हुन्छ। अनि कति खाने के खाने धेरैले थुप्रो प्रश्नहरू गर्नुभएको छ, म अहिले पनि तपाईँहरूलाई देखाउँछु। यो खानेले 30 ग्राम काँचो पात 30 ग्राम चाहिँ हामीले चाहिँ जुस बनाएर खाए पनि भयो, दालमा हालेर खाए पनि भयो। यो कतिपयलाई यो आयुर्वेद सम्बन्धी ज्ञानका कुराहरू पनि ल्याउनु भएको छ। अहिले आयुर्वेदिक पुस्तकहरूमा यो मोरिङ्गाको बारेमा सहजन भन्छ हिन्दीमा, यसको बारेमा तपाईँहरूले थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। यसलाई सुपर फुड भन्छ होइन। यो चाहिँ संसारमै भएका बिरुवाहरूमा सबभन्दा बढी पोषक तत्त्वहरू भएको, जसमा 92वटा पोषक तत्त्व छ। यो बहुउपयोगी बहुगुणी बिरुवा घरमा हामीले सानो ठाउँमा लगाउन सक्छौँ होइन। यो अब स्कुलमा हामीले लगाएका छौँ, 4-5वटा लगाएका छौँ, तर यसरी काटिदियो भने चाहिँ मजाले चाहिँ रुखको गोलाइ भए पनि यसको माथिको भाग बलियो नै हुन्छ, मजाले फुलिरहेछ, माथि फलिरहेछ। यो फल पनि खान बन्यो होइन। अनि यो चाहिँ लगाउँदाखेरि हामीले ख्याल गर्नुपर्छ। र म आज तपाईँहरूलाई चाहिँ यो कति प्रकारको हुन्छ भनेर मैले धेरै पटक भनेँ होइन। यो हेर्नुहोस्, यो कालो जातको दाना छ, यो पुरै ब्ल्याक छ। यो तपाईँहरूले हेर्नुहोस्, यो कालो छ। यो ओडिसी 3को लङ भेराइटी, जसलाई ओडिसी 3 नै भन्छ, त्यसको लङ भेराइटी जो 1 मिटर लामो फल हुन्छ त्यसको बिउ हो यो। यो मैले चाहिँ बाहिरबाटै मेरो साथीले ल्याएर दिनुभएको थियो। त्यो मैले यो जमुना केसी म्यामलाई चाहिँ बिरुवा दिएको थिएँ वडा नम्बर 12मा। उहाँको बिरुवा जाग्यो र उहाँले मलाई चाहिँ give me seed I will give you trees, मेरो हरित अभियानका लागि उहाँले मलाई बिउ पठाइदिनु भयो र आज यो बिउ मैले तपाईँहरूलाई देखाउन पाएँ। र यो अर्को बिउ छ मसँग, आज म तपाईँहरूलाई बिउकै बारेमा जानकारी दिन्छु। यो त धेरैले देख्नुभयो होला है, यो सेतो बिउ, यो हाम्रो लोकल बिउ हो। हेर्नुहोस्, यो लोकल बिउ हो, यो सेतो भेराइटीको, व्हाइट भेराइटीको। यो चाहिँ हामीलाई वर्षमा एकचोटि फल्छ होइन, वर्षमा एकचोटि फल्छ र अलि धेरै फल फल्छ होइन। बजारमा आउने प्राय जुन फागुन चैतमा आउने, जुन चैत्रमा विशेष गरी आउने फल चाहिँ यही हो। अब यसको यो फल चाहिँ एकदमै, यो दाना एकदमै राम्रो, शरीरको टक्सिनहरू फाल्छ। अब मसँग जुन मोरिङ्गा फर लभको प्याट्रिक चाओ जो साथी हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो, उहाँले चाहिँ यसको दानाले लिभरलाई त्यो लिभरभित्र भएका चाहिँ समस्याहरू होइन जो छ त्यो प्रब्लमहरूलाई यसले चाहिँ काम गर्छ भनेर भन्नुभएको थियो। जस्तो यसको दाना खाने तरिका भनेको मजाले यो बाहिरको बोक्रा फाल्यो, चपायो, मजाले स्लेबा आउन दियो। अनि स्लेबा आयो भने हामीले पानी खायौँ भने गुलियो हुन्छ है, एकदमै गुलियो, चिनी खाएको भन्दा नि गुलियो छ। यसले यसको नाम शीतल चिनी रहनको कारण यही दाना खाएपछि पानी खायो गुलियो भइरहन्छ, त्यसैले पनि यसको नाम शीतल चिनी राखिएको होला। र अर्को भेराइटी यो चाहिँ ओडिसी 3 को सेकेन्ड भेराइटी हो। यो दाना अघि नैको कालो थियो, अहिलेको खैरो छ, हेर्नुहोस् है, सानो छ, यो सानो दाना छ, दानै फरक छ। हामीले यो यसको प्रकार भनेर थाहा पाउनुको लागि चाहिँ यो दानाबाटै थाहा हुन्छ। यो फेरि अर्को भेराइटी छ मसँग, ठुलोमा ब्राउन कलर, अघि नै ब्ल्याक कलरको देखाएको थिएँ, पुरै कालो थियो, तर अहिले ठुलोमा यो ब्राउन कलर छ। यसरी यो हामीले चिन्ने तरिका भनेको यसको दुई तरिका, एउटा पातबाट, यो जनो ओडिसी 3 भेराइटीका पातहरू चाहिँ सानो पात हुन्छ र PKM 1 को पात चाहिँ ठुलो पात हुन्छ। विशेष गरी पाउडरहरू बनाउने चाहिँ PKM 1 का जुन चाहिँ पाउडरहरू बजारमा आएका छन्, त्यो चाहिँ एक हुन त यो सबै शीतल चिनीको पातको गुण भनेको एउटै हो है। फेरि कहीँ कसैले केही भन्न सक्छ, अल्झाउन सक्छ होइन, हामीलाई चाहिँ यो के हो कस्तो हो भन्न सक्छ। त्यसैले सबै पातको गुण चाहिँ एउटै हो। लोकल भेराइटीको पात खाए पनि उही हो, तर चाहिँ PKM 1 को अलिक तिछड तिछड तितो तितो हुन्छ। अनि हामीलाई के लाग्छ, मेडिकल्ली यो अलिक बढी आयुर्वेदमा बढी युज हुने हो कि भन्ने लाग्ने मात्र हो। तर यो अरू हाम्रो लोकल भेराइटी भयो, यिनीहरू त मिठो हुन्छ, हामीले दालमा हालेर खान सक्छौँ, त्यत्तिकै चपाएर पनि खान सक्छौँ, एकदमै मिठो हुन्छ। र यो यसरी हामीले बिरुवाहरूलाई चिन्दाखेरि शीतल चिनी कति प्रकारको छ भनेर बुझ्नका लागि हामीले यो दानाबाट, दाना सेतो कलरको छ भने हाम्रो आफ्नै रैथाने भयो, र चाहिँ कालो अलिकति ठुलो छ भने त्यो 1 मिटरवाला ओडिसी 3 भेराइटीको लङ भेराइटी भन्छ, अनि अलिकति मिडियम साइजको छ भने ओडिसी 3कै सर्ट भेराइटी, र ओडिसी मात्र भन्ने छ। ओडिसी भेराइटी भनेको चाहिँ त्यो सानो दाना जुन मैले अघि नै देखाएँ तपाईँहरूलाई, यो सानो दाना चाहिँ ओडिसी भेराइटी, एकदम धेरै फल छ, फल पनि एकदम धेरै लाग्ने, तर यसको फल चाहिँ लामो हुँदैन, सानो सानो हुन्छ, त्यति लामो जाँदैन, यो हाफ मिटरभन्दा पनि सानै हुन्छ। एउटा दानामा, एउटा फलमा, एउटा पडमा केही नभए पनि 10-12वटा दाना मात्र हुन्छ, तर 1 मिटरवालामा चाहिँ 20 देखि 25वटा दाना चाहिँ एउटै त्यो 1 मिटरको जुन सिड छ, ब्ल्याक वान सिड, त्यसमा चाहिँ त्यो हुन्छ। र स्वाद चाहिँ त्यो मलाई कालो खाले चाहिँ सबभन्दा मिठो, जुन मैले यो कालो देखाएँ ब्ल्याक सिड, यसको फल चाहिँ सब यो कालो दाना हेर्नुहोस् पुरै कालो छ है, यसको फल चाहिँ साह्रै मिठो। यो चाहिँ 1 मिटर लामो हुन्छ, अलि ढिलो छिप्पिन्छ, र यो विशेष गरी हाम्रो चाहिँ यो गर्मी ठाउँ भएका ठाउँहरूमा राम्रोसँग हुर्किने र 6 महिनामै फल्छ, यो हामीले प्रयोग गरेका छौँ। र बेर्नाहरू चाहिँ यसरी पोलिब्यागमा राखेर होइन, कसैलाई पनि बेर्नाहरू बिरुवाहरू चाहियो भने यसरी पोलिब्यागमा राखेर मैले बिरुवाहरू सित्तैमा निःशुल्क दिने गरेको छु। कतिपयले निःशुल्क किन होला भन्ने लाग्छ होला, मलाई यसैले बचाएको थियो। यदि यो हुन्थेन भने म माटोमा हुन्थेँ, आज मेरो भनौँ म मेरो प्राण नै रहन्थेन, जन्डिसले लिभर ड्यामेज भइसकेको थियो। यसले मलाई बचायो भने मैले अरूलाई किन नबचाउने त, अरूलाई किन जानकारी नदिने? मलाई कुनै स्वार्थ छैन, मलाई कसैले केही गर्ला केही होला, नो नथिङ। मलाई मात्र एउटा के छ भने यो बिरुवाले जसरी मलाई बचायो त्यसरी यसले अरूलाई पनि बचाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। जस्तो अब जब मलाई जन्डिस भएको थियो होइन, त्यतिखेर एकदमै गाह्रो, जन्डिसमा पनि लिभरमै गएर चाहिँ हाफ पोर्सनभन्दा धेरै 60% लिभर चाहिँ कालो ड्यामेज भइसकेको थियो, तलबाट ड्यामेज हुँदै आएको थियो। र मेरो बाहिरको साथीले तैँले यो मोरिङ्गा भन्दो रहेछ उनीहरूले, यसको पात खाऊ तिमीलाई सन्चो हुन्छ, यो राम्रो बहुउपयोगी। अनि मैले कसैलाई जन्मदिनको दिन यही बिरुवा एज उपहारको रूपमा मेरो यो बिरुवा दिने चाहिँ मेरो पहिलेदेखिको चाहिँ एउटा अभियान थियो। र त्यो देखेपछि उसले यो मोरिङ्गा हो, यसले धेरै राम्रो गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मलाई पनि जन्डिस छ अनि येल्लो फिभर के गर्ने होला भन्दाखेरि उहाँले चाहिँ यसको पात खाऊ भनेर मलाई पात खान लगाउनु भयो। उहाँले मलाई 15 डेज खाऊ भन्नुभएको थियो, काँचो पात मुखले चपाएर खाने भनेर भन्नुभएको थियो। मैले चपाएरै खाएँ, 15 दिन खाएँ। मेरो जो ब्लुबेरियम जुन जन्डिसको थियो 4.7 थियो है, 4.7 भनेको एकदमै धेरै हो। अनि त्यो घट्दै नघट्ने हेपामर्ज र ली 52 नामको दबाई मैले लगभग लगभग सधैँ त्यही खाइरहन्थेँ। त्यो खाँदा पनि मैले खाएका खानाहरू पच्दैन थियो, पेट फुलिरहने, दुब्लाएर एकदमै दुब्लो भएको थिएँ। र जब उसले त्यो भनेपछि मैले 15 दिन खाएँ, 15 दिन खाएपछि मेरो ब्लुबेरियम घट्यो, 2 पोइन्ट समथिङ आयो, 2 घट्यो, 15 दिनमा यति धेरै घट्यो। अनि मैले फोन गरेँ, 2057-58 सालमा लागेको जन्डिस 66 सालसम्म शरीरमा पाल्नु भनेको चान्चुने कुरा होइन। अनि उसलाई फोन गरेँ, फोन गरेपछि उसले मलाई के भन्यो भने, ल यो तिमीले के गर भने खाऊ न, के यसको साइड इफेक्ट छैन, खाऊ भनेर भन्नुभयो। भने 30 दिन खाएको थिएँ। 30 दिनपछि जन्डिस जुन मैले टेस्ट गर्दाखेरि मलाई मेरो जन्डिस चाहिँ 1.2 देखियो। 1.2 देखिएपछि मैले सबभन्दा पहिला चिल्लो समोसा ल्याएर खाएको हो।
किन झुट बोल्नु, मलाई नेपालगञ्जको समोसा अति मनपर्ने। आमाले बहुत गाली गर्नुभयो, यो त सन्चो भयो भन्छस्, फेरि खान्छस्, फेरि बल्झिन्छ, जन्डिस सन्चो हुँदैन। तर मलाई त्यो खाएको पच्यो। पचेपछि दुई तिन ठाउँमा, एक ठाउँमा चेक गराएँ, चौधरी आयुर्वेद चौधरी प्याथोलोजी भन्ने थियो, त्यहाँ चेक गराउँदा नि 1.2, अनि गीता प्याथोलोजी भन्ने थियो, त्यहाँ पनि चेक गराएँ 1.2, अनि दुई ठाउँमा चेक गराएपछि त म खुसी भएँ। यो मान्छे रोगी हुँदा धेरै तनाव हुन्छ र रोग गइसकेपछि यति आनन्द भयो, आफूले खाएका कुराहरू पच्न थाल्यो, स्वस्थ भएपछि अनि मैले चाहिँ यसलाई मेरो अभियान बनाएँ। अब म बाँचेँ, मैले अरूलाई किन नबचाउने त भनेर यसको रिसर्च गर्न थालेँ, अध्ययन गर्न थालेँ, खोज्न थालेँ। अनि यही बिरुवालाई मेरो एज अ अभिन्न अङ्गको रूपमा, मेरो साथीको रूपमा लिएँ। जहाँ पनि यो बिरुवा बाँड्दा बाँड्दा अहिले चाहिँ यसको बारेमा लगभग अब त 20 वर्ष हुन थाल्यो, यसकै पछि पछि छु होइन। र त्यसैले म अहिले पनि तपाईँहरूलाई के भन्छु भने एउटा घरमा एउटा शीतल चिनी अनिवार्य लगाउनुहोस्। Sugar, pressure, thyroid, cancer, jaundice जस्ता दीर्घ रोगहरू यिनीहरू चाहिँ निर्मूल हुँदैनन् भनेर चाहिँ हामीले सधैँ खाइरहने औषधि खाइरहनुपर्छ। त्यसबाट निर्मूल त होला नहोला, तर स्वस्थका लागि, इम्युनो पावर बुस्टअप गर्नका लागि यो चाहिँ नियमित खाने गर्नुहोस् म भन्छु।